नेपाली राष्ट्रिय U20 टोली उपाधि लक्ष्यसहित माल्दिभ्समा यही मार्च 23देखि अप्रिल 4सम्म हुने साफ U20 championship खेल्न शुक्रबार त्यसतर्फ प्रस्थान गर्दैछ। बिहिबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले टोलीलाई विदाई गरेको छ।
सिद्धान्त खड्का, विनायक थारू,
जानु भइहाल्छ नि सबैजना। दिवाकर दाइ, बिस्तारै सबैजना जानुभयो नि।
रोशन तामाङ, प्रशान्त मोक्तान, सबिन कुमार मुङ्गेली, जोन विष्ट, सुजन डङ्गोल, सुभाष बम, विज्ञान खड्का, गणेश पुलामी मगर, पवन पाखरिङ, धर्मेन्द्र कुँवर, विजय उराव, भक्तबहादुर परियार, अनुभव पुरी, प्रसुन तामाङ, रञ्जित लामा, पेम्बा नर्बु भोटे, अलिक राई, सबिन राई, निशान राज लवट, त्यस्तै अब टिम म्यानेजर हुनुहुन्छ दिवाकर घले, त्यस्तै हेड कोच खेलाडी बाहिर। र अब खेलाडीहरूको पश्चात दिवाकर घले हुनुहुन्छ। होइन, त्यो कोही गेस्टहरू छ। अब महासचिव दाईलाई नै दिँदा पनि भयो। गजेन श्रेष्ठ जित बहादुर पुन एसिस्टेन्ट कोच हुनुहुन्छ। त्यस्तै मङ्गल महर्जन एसिस्टेन्ट कोच हुनुहुन्छ। गङ्गाराम देउजा जिके गोलकिपर कोच हुनुहुन्छ। त्यस्तै Dipendra Shrestha head of delegate हुनुहुन्छ। योगेन्द्र सिंह फिजियोथेरापिस्ट हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई बधाई, शुभ।
विदाई कार्यक्रममा एन्फा महासचिव किरण राई, सहमहासचिव दामोदर भट्टराई, प्रवक्ता सुरेश शाह लगायतले टिमलाई सफलताको शुभकामना दिए। करिब 40 दिनको बन्द प्रशिक्षणपछि टोली शुक्रबार राति 9 बजेको उडानबाट माल्दिभ्सको राजधानी माले प्रस्थान गर्दैछ। माथिल्लो उमेर समूहको यो प्रतियोगितामा नेपालको टचलाइन लगातार तेस्रो पटक उर्जन श्रेष्ठले सम्हाल्दैछन्। यसअघि श्रेष्ठले सन् 2024मा घरेलु भूमिमा सम्पन्न छैटौँ संस्करण अनि गत वर्ष भारतमा भएको सातौँ संस्करणमा टोलीको नेतृत्व गरेका थिए। माथिल्लो उमेर समूहमा नेपाल दुई पटकको च्याम्पियन हो। काठमाडौँमा सम्पन्न पहिलो र थिम्पूमा भएको दोस्रो संस्करणमा नेपालले उपाधि जितेको थियो। त्यसयता नेपाल एक पटक उपविजेता बनेको छ। दुई वर्षअघि श्रेष्ठको टोली बङ्गलादेशसँग फाइनलमा पराजित भएको थियो। सातो बाटोमा भएको फाइनलमा नेपाल 4-1ले निराश बनेको थियो।
विगतका संस्करणमा टोली सासाना गल्तीहरूका कारण उपाधिबाट विमुख भएको श्रेष्ठको तर्क थियो। यसपालि ती गल्तीहरूलाई सच्याएर उपाधि चुम्ने लक्ष्य रहेको श्रेष्ठ बताउँछन्।
दुईचोटि त हामी फाइनल त पुगेकै हो होइन। अब फाइनलमा पनि हामीले कस्तो छ भने इन्डियालाई हराएर इन्डियासँगै हारेको हो। अब बङ्गलादेशसँग पनि हामी अब लिगमा त हामी बङ्गलादेशलाई हराएकै हो होइन। राम्रो गेम खेल्दा खेल्दा पनि हामी अलिकति फाइनलमा चाहिँ कस्तो भने अलिकति अब विभिन्न कारणहरू छन् होइन। अब त्यो कमी कमजोरी छ होइन। यसपालि त्यो कमी कमजोरी नदोहोऱ्याउँ भनेर अब लक्ष्य छ हाम्रो होइन। जुनियर टिममा
टोलीको क्याप्टेन आर्मब्यान्ड फरवार्ड धर्मेन्द्र कुँवरलाई दिइएको छ। राजधानीमा जारी एन्फा राष्ट्रिय लिगमा जावलाखेल युथ क्लबबाट खेलिरहेका धर्मेन्द्र शीर्ष डिभिजनको अनुभव भएका एक्ला खेलाडी हुन्। उनीबाहेक बाँकी 22 खेलाडीसँग शीर्ष डिभिजन लिगको अनुभव छैन। उनले जावलाखेलबाटै 3 वर्षअघि सम्पन्न शहीद स्मारक ए डिभिजन लिग खेलेका थिए। उपाधि सम्भावनाबारे धर्मेन्द्र यसो भन्छन्।
व्यक्तिगत लक्ष्य भन्दा नि अब यहाँ देश जोडिएको छ, देशको नै लक्ष्य भनौँ न। अब सबैजना अब एकजुट भएर नै खेल्नुपर्छ। मैले मात्रै खेलेर पनि हुँदैन, अफिसियल टिमले मात्र गरेर पनि हुँदैन। सबैजना एकजुट नै भएर हामी यसपालि सबै नेपाली जनताहरूलाई खुसी नै बनाउने छौँ र राम्रो रिजल्ट ल्याएर नै घर फर्किनेछौँ।
समूह एमा रहेको नेपालले उद्घाटन खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार दिउँसो 4:30 बजे हुनेछ। सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा साबिक विजेता भारत, बङ्गलादेश र पाकिस्तान छन्। राउन्ड रोबिन लिगपछि प्रत्येक समूहबाट शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। भुटानपछि नेपालले मार्च 25मा श्रीलङ्का र 27मा मालदिप्ससँग खेल्नेछ।
Welcome to Brand House Store, Nepal's #1 branded store.